7 चोटि, 11 चोटि, 21 चोटि, 41 चोटि चाहिँ फुक्नुपर्ने विधि हुन्छ। खास गरी आफ्नै भविष्य त ठेगान हुँदैन मान्छेलाई, अरूको भविष्य हेरेर बताउने हो त। बाला ढ्याङ्ग्रेको मृत्यु भई परिआएको ओए बाला, कसैले बान हानेको होइन, कसैले सान हानेको होइन, आफ्नो कुल पितृलाई आफ्नो आङमा आउने देवी देउरालीलाई मान भाउ आहा गर्नु आहा नजान्दाखेरि, जान्दा जान्दा पनि नगर्दाखेरि आहा ज्ञान आहा लिएको अहो बडा होस गरा त्यो।
दर्शकवृन्द, पछिल्लो समय भाइरल झाँक्रीका रूपमा परिचित भएका कृष्ण घतानीको सर्पको टोकाइबाट मृत्यु भएसँगै विभिन्न किसिमका सामाजिक सञ्जालमा झाँक्री माताहरूले आफ्ना टिक्का टिप्पणीहरू राखिरहनु भएको छ। कतिपयले सर्प मारिएको थिएन भने कृष्ण घतानीलाई बचाउन सकिन्छ भनिरहेका छन् भने कतिपयले समयमै अस्पताल पुर्याउन नसकेकै कारण उहाँको मृत्यु भएको भन्ने कुरा पनि गरिरहेका छन्। यो विशेष गरी यो हाम्रो एउटा सिद्धान्त तथ्यमा रहेर हेर्दा के हो त वास्तविकता, कसरी यसको भनौँ न उपचार गरिन्छ अथवा उहाँलाई साँच्चीकै अस्पताल पुर्याउन नसक्नुको कारणै मृत्यु भएको हो त भन्ने कुरामा हामी विशेष केन्द्रित रहन्छौँ आज। र हामीसँग कुराकानी गर्नको लागि मनुत्रा तामाङ बनझाक्री हुनुहुन्छ, हामी उहाँसँग आएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
नमस्ते।
जस्तो भाइरल झाँक्री कृष्ण घतानीको जुन मृत्यु भएको छ सर्पको टोकाइबाट, कतिपयले चाहिँ भनौँ न एउटा सर्प नमारेको भएदेखि उहाँलाई बचाउन सकिन्थ्यो भन्ने कुरा चाहिँ कतिको तथ्यहीन हो अथवा कतिको 100% हो, के छ यो विषयलाई अलिकति प्रश्न बनाइदिनु दर्शकलाई।
हजुर, अब सर्वप्रथम त कृष्ण घतानी चाहिँ उहाँ एकदम भाइरल हुनुभएको थियो। योभन्दा 6-7 महिना अगाडि पनि मैले उहाँको युट्युब मार्फत चाहिँ मैले भिडियोहरू धेरै हेरिरहेको थियो। र अनि अहिले मलाई के लाग्छ भनेदेखि सबसे प्रथम नम्बर 1मा चाहिँ कृष्ण घतानी झाँक्री नै उहाँ। अब हामीलाई चाहिँ किनभने उहाँको स्वभाव, उहाँको जुन कार्यमा कति भक्तजनहरूले उहाँले कतिले निको पार्नु भएको खबर पनि सुने र उहाँको धेरै भक्तजनहरूले पनि भने कि उहाँले झारफुक गरिसकेपछि चाहिँ हामीलाई धेरैले निको भएको छ भन्ने पनि मैले सुनेको छु। अब अहिले चाहिँ के दुःख लागेछ भनेदेखि उहाँको निधनले हामीलाई पनि एकदम दुःख लागेछ, यस्तो हुनु हुँदैन थियो। अब तपाईँको यतिसम्म चाहिँ तपाईँको चाहिँ उहाँले कति भक्तजनहरूलाई चाहिँ कस्तो कस्तो रोगले पीडित भएका, छोप्ने, काम्ने, बौलिने भएका बिरामीहरूलाई चाहिँ मैले चाहिँ युट्युब मार्फत चाहिँ मैले देखेको थियो। अनि मलाई पनि खुसी लागेको थियो कि ताप्लेजुङमा पनि एकदम जान्ने झाँक्रीको चाहिँ जन्म भएछ भनेर मलाई पनि खुसी लागेको थियो। अस्ति चाहिँ युट्युब मार्फत मैले हेर्दाखेरि चाहिँ एकदम दुःख लाग्यो मलाई नि। सर्पको टोकाइबाट चाहिँ उहाँको मृत्यु भयो भन्नुभयो चाहिँ मलाई के लाग्छ भनेदेखि बेलुकाको समयमा उहाँ चाहिँ तपाईँको वासरुमतिर बाथरुमतिर निस्किने क्रममा चाहिँ मैले भिडियो हेरेको थिएँ उहाँको। चाहिँ हिँड्ने क्रममा चाहिँ तपाईँको जुन घरको पछाडि करासो जस्तो हुन्छ नि त, करासो जस्तोमा चाहिँ अब आधेरो होला त्यहाँ, आधेरोमा चाहिँ तपाईँको अब सर्प त अब बेलुका त हिँडिन्छ, जहाँ पनि हिँडिन्छ त्यहाँ। अब झलमल बत्ती जलेको भए त उसले देख्नु सक्थ्यो होला। अब आधेरोमा अब उहाँ हिँड्दाखेरि चाहिँ तपाईँको सर्पले कुल्चिनु भयो होला। त्यसले सिधीमिधी सर्पले त टोक्दैन, जब तक उसलाई आक्रमण गर्दैन, आक्रमण नगरेको व्यक्तिले उसले जताभावी डस्छ पनि डस्दैन। वास्तविक मलाई के लाग्छ भनेदेखि हामी पनि हिमाली भेगमा जन्मेको मान्छे। तपाईँको मेन त यस्तो हुन्छ कि तपाईँको जान्ने झाँक्री जान्ने मातालाई हातपत सर्पले डसिँदैन। किनभनेदेखि त्यहाँ आधेरो थियो, आधेरोको क्रममा चाहिँ तपाईँको अब हाम्रो कृष्ण घतानीको चाहिँ अब खुट्टाले कुल्चिनु पुग्यो होला। त्यहाँ कुल्चिनु पुगेपछि सर्पले चाहिँ के सोच्यो भनेदेखि ल अब मलाई मार्ने भयो भनेर चाहिँ तपाईँको सर्पले उहाँलाई डस्नुभयो। अब डसेको क्रममा अब कति अहिले यति चर्चा भइरहेछ उहाँको बारेमा, उहाँ जिउँदो हुँदाखेरि पनि धेरै चर्चा नै थियो। अहिले उहाँ मरेर जानुभयो, मरेर जाँदाखेरि पनि धेरै चर्चा भइरहेकै छ। अहिले तपाईँको विभिन्न युट्युब मार्फत तपाईँको माता झाँक्री यो चाहिँ तपाईँले सोध्नुभएको अघि जस्तो नै मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि अब जस्तो कि ताप्लेजुङ गाउँ पनि एउटा हिमाली भेग हो। हिमाली भेगमा सर्प तपाईँको के नभए पनि 30-35वटा जातिका सर्पहरू हुन्छ। हिमाली भेगमा खास गरी गोमन सर्पहरू भेटिँदैन, चिसो चिसो ठाउँ भएको प्रभावले।
चिसो ठाउँ भएको कारणले गर्दा।
अनि त्यहाँ चाहिँ के भयो भनेदेखि मेन कुरो चाहिँ सर्पले उहाँले कुल्चिनु भयो। कुल्चेपछि चाहिँ तपाईँको माने नागदेवता हो, नमाने सर्प हो। अब सर्पले उहाँलाई डस्नुभयो, डसेपछि चाहिँ अब सर्पले डसेर हातपात मान्छे मरिँदैन, किनभने हिमाली भेगको सर्पले डस्दाखेरि, किनभने हिमाली भेग त चिसो ठाउँ हुन्छ, चिसो ठाउँमा भएको सर्पले टोक्दाखेरि हातपात मान्छे बेलुका टोके पनि बिहानसम्म चाहिँ लगभग 6-7 घन्टा चाहिँ मान्छेलाई केही नभएको मेरो आफ्नो स्वयं आँखाले पनि देखेको छु, म स्वयं आफैलाई टोकेको छु। तपाईँको अहिले पनि यहाँ मेरो अहिले नि दागै छ अहिले सर्पले टोकेको।
जस्तो भनौँ न, हामीले हिमाली ठाउँको सर्पले टोकेपछि हतपत मरिँदैन भनिरहँदा नि, जस्तो अलिकति तराई भेगमा चाहिँ सर्पले टोक्यो भने झारफुक गरेर चाहिँ निको हुन्छ हुँदैन, अस्पताल नै जानुपर्छ उपचारको लागि, अथवा झारफुक गरेर पनि ठिक हुन्छ, के छ? किनभने हिमाली भागको सर्पको भनौँ न प्रकारै अलग किसिमको, विष अलिकति धेरै विषालु नहुने भनौँ न होइन।
हजुर
जस्तो तराई भेगतिर पाइने कोब्राहरू जुन गोवन सर्पहरू भन्छौँ हामी विशेष गरी, उनीहरूले टोकिसक्दा मान्छे जुन मर्छन् होइन, जसको लागि चाहिँ अस्पतालै लानुपर्छ कतिपयले भनिरहँदा नि, त्यतिखेर झाँक्रीहरूले के भन्छन् भने झारफुक गऱ्यो भने निको हुन्छ है, अस्पताल लानु पर्दैन, अथवा सर्प नमारेको भए पनि हामी बचाउन सक्थ्यौँ भन्ने किसिमको दाबी गर्छन् नि, कतिको सत्यता हो यो?
हजुर हजुर हजुर। अब यो हिमाली भेगको सर्पले टोक्दाखेरि चाहिँ तपाईँको सर्प, त्यो सर्पको बिख निकाल्ने जडीबुटी हुन्छ हिमाली भेगमा। तपाईँको प्राय हिमाली भेगमा तपाईँको यो जुन भनौँ न यो बिगारको औषधि, जस्तै यो पदमचल अनि निर्मसी अनि विभिन्न थरीका बिखहरू चाहिँ हिमाली भेगमा हुन्छ। अब मलाई जहाँसम्म लाग्छ, किनभने अब यो जहाँ धेरै गर्मी हुन्छ त्यो ठाउँको सर्प चाहिँ विषालु भन्दा नि महाविषालु हुन्छ।
टोकिसक्दा मर्ने।
हजुर, टोक्ने बित्तिकै तपाईँको आधा घन्टाभित्रमा चाहिँ तपाईँको हस्पिटल पुगेन भनेदेखि उहाँको 100% निदानै हो। किनभने तपाईँको अहिले कति माता कति झाँक्रीहरूले के भनिरहेछ भनेदेखि तपाईँको पहिला थियो झारफुक गर्दाखेरि सर्पको विष निकाल्थ्यो झाँक्रीहरूले। पहिलाको झाँक्रीमा सत्यता थियो, विश्वास थियो र पहिलाको झाँक्रीहरूले चाहिँ मन्त्र सिद्ध थियो। अहिले तपाईँको सहर बजारमा तपाईँको विभिन्न ठाउँमा छरेका माता झाँक्रीकोमा चाहिँ म के भन्छु भनेदेखि मन्त्र सिकेको होला तर सिद्ध भएको छैन। सिद्ध हुनुको लागि त तपाईँको गुफा साधना बस्नु पर्यो। गुफा साधना बसेपछि चाहिँ तपाईँको जस्तो कि सर्पको बिखलाई फुक्नु पर्यो। फुकेपछि जस्तो एकचोटि फुक्यो नि, दुईचोटि फुक्यो, तिनचोटि फुक्यो, चारचोटि फुक्यो, पाँचचोटि फुक्यो, सातचोटि एउटा विधि हुन्छ। अनि 7चोटि, 11चोटि, 21चोटि, 41चोटि चाहिँ फुक्नुपर्ने विधि हुन्छ।
अब हिमाली भेगमा चाहिँ पहिला पहिला सुनिन्थ्यो पनि, अब स्वयं मैले देखेको पनि तपाईँको सर्पको बिख चाहिँ हिमाली भेगमा झारेको मैले देखेको छु, तर मैले झारेको छु।
तपाईँले चाहिँ झार्नु भएको छ कि छैन? झार्नु भएको छ।
यतै हाम्रो सिन्धुपाल्चोकमै सर्पको टोकाइबाट चाहिँ फोन आयो मलाई। अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ अब हस्पिटल लान्छु भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि मलाई फोन आयो। अनि त्यसपछि पहिला फुकाउँ पनि अनि हस्पिटल पनि लैजाउँ भनेर तपाईँको स्वयं एम्बुलेन्सै यहीँ आएर रोकेर हाम्रो ठुलो बा पर्नु जान्छ, हाम्रो माथि उता मेलम्ची नगरपालिकाको माथि हो। अनि आएर मैले तपाईँको विष झारे पनि प्लस अनि उता अस्पताल पनि लग्यो।
अस्पताल पनि लग्यो।
अनि अस्पतालमा चाहिँ तपाईँ कुन सर्पले टोक्यो भने यस्तो खालको सर्प हो टोकेछ। अनि हस्पिटलमा तपाईँको खासै अब त्यो चेकअप गर्दाखेरि सबै अहिले नर्मल छ तपाईँ, किनभने 3-4 वटा के अरे एकपल्ट म पनि स्वयं गएकै थियो। अब ठुलो बाबाले पर्दाखेरि त म आफू पनि जानु पऱ्यो। अनि त्यसपछि चाहिँ डक्टरले खास गरी के डर्नु पर्दैन भनेर तपाईँको 2 दिन घटना त्यहाँ राख्यो, फेरि हामी फिर्ता आयो। अहिले ठुलो बाबुलाई अहिलेसम्म राम्रै छ।
जस्तो नि जस्तो अब हामीले हेर्दा नि अब हिमाली क्षेत्रको कुरालाई त तपाईँले जुन प्रश्न बनाइहाल्नुभयो, तर हामी जनमानसमा चाहिँ यतिखेर के भइरहेको छ भने कतिपयले हामी एउटा अन्धविश्वासमा नबसौँ है, सर्पले टोक्ने बित्तिकै अस्पताल जाउँ भनिरहेका छन्। कतिपयले चाहिँ होइन यो झारफुक गरेरै ठिक हुन्छ भनिरहँदा मान्छे कन्फ्युज हुन्छन्। तपाईँ चाहिँ धेरै दर्शकहरूले हेरिरहनु भएको होला, एउटा झाँक्री भएको हिसाबले सर्पले टोक्ने बित्तिकै अस्पताल जाउँ भन्नुहुन्छ अथवा झारफुक चाहिँ पहिला गरौँ है, झारफुकबाटै ठिक हुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्छु भनेदेखि तपाईँको उहिले परपूर्वकालमा ढुङ्गे युगमा तपाईँको सत्यता थियो, त्यो बेलामा हस्पिटलै थिएन, त्यो बेलामा डक्टरै थिएन, त्यो बेलामा कोही तपाईँको सर्पको डसाइबाट मऱ्यो होला, कोही झारफुकबाट बाँच्यो होला। योभन्दा तपाईँको 100 वर्ष अगाडिको कुराहरू। अहिले झाँक्रीहरू थिए, सर्पै बोलाउँथे।
जुन बेला सिद्ध प्राप्त गरेका झाँक्रीहरू हुन्थे।
अहिले पनि तपाईँको सिन्धुपाल्चोक जिल्लामा इन्द्रावती गाउँपालिका 5मा तपाईँको अहिले मैले बोलिरहेको सिन्धुपाल्चोक बासीले पनि हेरिराख्नु भयो होला।
हेरिरहनु भएको होला।
तपाईँको चाहिँ हाम्रो गाउँमा एउटा चाहिँ मन्दर सिंह भन्ने झाँक्री थियो अरे। अनि त्यहाँ चाहिँ तपाईँको उहाँ चाहिँ जस्तो चाहिँ घट्टा हुन्छ नि, खोलाको छेउमा घट्टा थापेर बस्नु भएको थियो अरे।
पानी घट्टा।
उहाँले सर्पकै मासु खाने थियो अरे। उहाँले सर्प बोलाएपछि तपाईँको यो पुरै सर्प हुने कि दलिनदेखि त्यो भनौँ न त्यो गोठ बनाएको थियो दलिनदेखि सबै सर्पै सर्प। अनि त्यसपछि उहाँ सर्पकै मासु खानुहुन्थ्यो अरे। पछि तपाईँको के भयो भने पछि चाहिँ हामीले चाहिँ देख्नु चाहिँ देखेन, अहिले पनि कुराहरू चलिरहेको हुन्छ। उहाँले धेरै सर्पहरू पनि मारे, पछि आफू पनि सिद्धे। अनि उहाँ
सर्पकै कारण सिद्धि अथवा
सर्पकै कारण हुने कि अलिकति मानसिक सन्तुलन भएन अरे। अनि त्यसपछि मन्दर सिंह झाँक्री आयो भनेपछि तपाईँको अर्को झाँक्रीहरूको सबै सुसुबाल हुन्थ्यो अरे, सबैले कमाइदिने, उल्टो फुल्टो गरिदिने। अनि त्यसपछि चाहिँ यसो नगर्नुहोस् है भन्दाखेरि यो त सिधै अलिकति घोचेको मात्रै हो भन्थ्यो अरे त्यो मन्दर सिंह झाँक्रीले। हाम्रै नै सन्तान हुन्, हाम्रो नै अब ब्लोन जाति हामी, त्यो हाम्रो नै सन्तान हो, अहिले चाहिँ उहाँ हुनुहुन्न।
भनेपछि सिद्ध प्राप्त गरेको झाँक्रीले चाह्यो भने अरू झाँक्रीहरूलाई ठाउँको ठाउँ बनाउँछ भन्ने कुरालाई विश्वास गरे भयो हामीले त्यसो भए।
अब अहिले यस्तो किन भनेदेखि तपाईँको सिद्ध भएको झाँक्री र जान्ने झाँक्री तपाईँको 100वटामा 10जना मात्रै भेटिन्छ। किनभने तपाईँको एक दुईवटा मन्त्र उताबाट सिकेर आउने, एक दुईवटा तपाईँको छेत्री बाहुनसँग लिए, एक दुईवटा राई लिम्बूसँग लिए, एक दुईवटा तामाङसँग लिए, एक दुईवटा चाहिँ तपाईँको जोगीहरूसँग लिए। अनि त्यसपछि त्यो झाँक्रीले के हुन्छ भने ओहो मैले त मन्त्र त सिकेँ, अब त म त सब चिज जान्ने भयो। ऊ आफ्नो भित्र चाहिँ त्यो आफू अब त्यो अरूको लागि जान्ने होइन कि आफै जान्ने क्या। त्यो बेलामा त्यो सर्प आएर त्यो झाँक्रीले टोकोस् त त्यो झाँक्री नै सिद्धिन्छ।
झाँक्री नै सिद्धिन्छ।
किनभने मन्त्रले सिद्ध गर्नु पऱ्यो नि त।
जस्तो नि अब मैले तपाईँको बिचको कुरालाई ठ्याक्क रोक्दा नि एउटा सिद्ध प्राप्त भएको झाँक्रीलाई चाहिँ सर्पले हतपत टोक्दैन भनिरहँदा नि भतानीलाई टोक्यो भनेपछि सिद्ध प्राप्त नभएका हुन् त यी झाँक्री के हो, भाइरल मात्रै भए सामाजिक सञ्जालमा?
टोक्दैन। मेन यस्तो भयो तपाईँको झाँक्री बनेपछि तपाईँको एउटा गुफा साधना कति बजी उठ्नुपर्छ आफूले, आफ्नो झाँक्रीको पनि जिउ त हो, ज्यान त हो, आफ्नो ज्यानलाई कसरी स्याहार गर्नुपर्छ, कति बजी उठ्ने हो, कति बजी सुत्ने हो, कति बजी देवी देवताले तपाईँको आरती भजनदेखि भनौँ न आफ्नो विधिबाट आफ्नो जुन आफ्नो आफ्नो भाषा हुन्छ, आफ्नो दैनिक कार्य गर्नुपर्ने हुन्छ देवी देवताले।
दैनिक कार्य भनौँ न।
कि मान्दै नमान्नु, मानेपछि राम्रो तरिकाले देवी देवतालाई आफ्नो मनमा राख्नुहोस्। उहाँले के भयो जस्तो लाग्छ भनेदेखि तपाईँको उहाँले तपाईँको गाउँठाउँमा चाहिँ तपाईँको मेन कुरो चाहिँ गुरु नभइकन चेला हुँदैन, चेला नभइकन गुरु हुँदैन। अब तपाईँको मेरो त तपाईँको 3वटा गुरु छन्, 3वटा गुरुको मन्त्र पुरा नै सिद्ध नै छन्। अब कोही कोही मन्त्र सिद्ध छैन मसँग पनि, त्यसको लागि म गुबो बस्दैछु फेरि। अहिले मैले यहाँ कुन कुन कार्य गर्छ भनेदेखि छोप्ने, काम्ने, जस्तो टाउको दुखेको मन्त्र हुन्छ, कमर दुखेको मन्त्र हुन्छ, अनि तपाईँको हानबान फर्काइदिने, बान फर्काउने मन्त्रहरू हुन्छ। अब जति जानेको छ आफूले गर्ने हो। अब त्योभन्दा नि केही सिप लागेन भन्दै आफ्नो गुरुलाई गुहार्ने हो। अब अहिले त तपाईँको जो पनि भाइरल भएकै छ, त्यसको गुरुको हो, चेलाको हो, होइन, त्यसले कहाँ गुबो बसेको छ, गुरुले कति, अब गुरुले कति चाहिँ तपाईँको ज्ञान प्राप्त भएको छ, अहिले तपाईँको मै जान्ने।
छ्यापछ्याप्ती कमाउ धन्दामा मात्रै लागेका झाँक्री माताहरू भए धेरै तपाईँको बुझाइमा, होइन?
अब कमाइ धन्दामा लाग्नु भन्दा नि तपाईँको अब आफ्नो आफ्नो विचार होला त्यहाँ, होइन, कसैले कमायो होला, कसैले नकमायो होला। किनभने अहिले के भयो भने तपाईँको पहिला सुरुमा युट्युबमा तपाईँको सुरु सुरुमा म आउँथ्यो पहिला, अहिले तपाईँको मेरै एक्टिङ तपाईँको मनोत्रा झाँक्रीले चाहिँ अब अरू झाँक्रीले फुकेको र मैले फुकेको जमिन आसमानको फरक छ। किनभने उनीहरूले फुकेको त्यही हो, गर्यो, फुक्यो त फुक्यो, के फुक्यो के फुक्यो। किनभनेदेखि बिरामी विषय किन हुन्छ भनेदेखि तपाईँको झाँक्रीको धुन सुनेर र मन्त्र सुनेर। अब कतिपय अब बिरामीहरू अब फुक्नु त फुक्यो, झार्नु त झार्यो,
अझै ठिक भएन।
अझै ठिक भएन, किनभने उसलाई विश्वास लागेन नि त। किन विश्वास लागेन भनेदेखि मेन कुरो झाँक्रीले बेता पत्ता लगाउनु पर्यो। अब कम्मर दुखेको मान्छेले टाउको दुखेको छ भनेदेखि पत्ताउँछ, पत्ताउँदैन त्यो त। तपाईँलाई कम्मर दुखेको छ है भनेपछि कम्मर दुखेकै हुनु पर्यो नि त। हो हो, ठ्याक्कै भन्नुभयो, लु तपाईँले कसो गरी के गर्दा हुन्छ, कसो गरी गर्दा हुन्छ, मैले निको पार्नु पऱ्यो भन्छ नि त। अनि तपाईँको भाइरल भएपछि तपाईँको के हुन्छ भनेदेखि झाँक्री माता आफ्नो स्थानमा आफ्नो आसनमा हतार हतार हुन्छ नि त। झाँक्री र झाँक्रीले तपाईँको दिनभरि या रातभरिमा 3 जना 4 जनाको भन्दा चिन्ता उपाय गर्नु भ्याउँदैन। भराइल भएपछि त मान्छे हुरुङ हुरुङ आएको छ आएको छ, दुनियाँ थरीका रोग लागेको छ, दुनियाँ थरीका तपाईँको हावा लागेको छ, बान लागेको छ, अनेक थरीको छोप्ने काम्ने खन्छु म मार्छु यसरी, अब यसरी रगत खाने भोग खाने भन्छ नि त। समय दिनुहोस्। म त झाँक्री प्रायः झाँक्रीले के भन्छु भने समय दिनुहोस्, हतारमा काम नगरिदिनुहोस्। हतार हतारमा तपाईँको के किनभने कार्य सफल हुँदैन। कार्य सफल नभएपछि एउटा आरोप लाग्छ, कति कति भनौँ न कति पीडा कति दुःख, हस्पिटलमा पैसा उर्लेर पैसा खर्च गरेर के सिप नलागेपछि झाँक्रीकोमा आउने हो। आएपछि ल है तपाईँको बेदा यो यो तरिकाको छ, यो यो तरिकाले गर्दाखेरि चाहिँ यो म यसो यस्तो यस्तो विधि म विधि मिलाउँदै गर्छु, तपाईँ नातिनुहोस् भनेदेखि तपाईँको झाँक्रीले ठिक गर्ने विधि भनेको तपाईँको अब छोप्ने काम्नेलाई चाहिँ डोलै बनाउने हो। अब अहिले त तपाईँको कसैले भनेछ तपाईँको किडनी दुइटै फेल भएको मैले ठिक पारेको छु, कलेजै ड्यामेज भएको मैले ठिक पारेको छु।
यी सबै हावा हुन् तपाईँको नजरमा?
हावा त हो नि, अहिले त हावा त चलेको छैन।
तर किन भन्छन् क्या झाँक्रीहरूले? माताहरू अझै त्यत्तिकै सलबलाएका छन्, हामीले सबै ठिक गऱ्यौँ, सबै ठिक हुन्छ, अस्पतालै जानु पर्दैन भन्नेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
म त के भन्छु भनेदेखि ल मेरो जोखाना हेरिदिनु नि त, होइन? म चाहिँ के भन्नु चाहन्छु भनेदेखि ल मेरो भविष्य हेरिदिनु त तपाईँले, होइन? खास गरी आफ्नै भविष्य त ठेगान हुँदैन मान्छेलाई, अरूको भविष्य हेरेर बताउने हो त। हामीले बताउने हो, हामीले के बताउने हो भनेदेखि दैविक शक्ति आउने बेलामा ल है यो समयमा तपाईँलाई अलिक खतरा छ, यो समयमा तपाईँलाई समस्याको समाधान हुन्छ नि, तर समस्याको समाधान गर्नु चाहँदैन मान्छेले, किनभने मान्छे सबै हतार हतारमा कलियुग सुरु भयो नि त, अब अन्तिम भइसक्यो कलियुग।
भनेपछि भनौँ न एउटा सिद्ध तरिकाले पुरा मन्त्रले त्यो काम गर्थ्यो, आदि मन्त्र मात्रै सुनेर जाने भए मान्छे धेर हुने भए भाइरल भएर त्यही हेर्दा।
हो, मेन मिस्टेक भएको नै त्यही हो।
अब हेर्नुहोस् है, म तपाईँको कुरालाई ठ्याक्क बिचमा काटेर अघि तपाईँले बान हानेकोलाई म बान फर्काउँछु भनेर जुन कुरा गर्दै गर्दा नि, जस्तो यो घतानीजीलाई पनि कतिपयले के भनिरहेका छन् भने अर्को झाँक्री जुन झाँक्रीकामा चाहिँ विष झार्न जानुभयो तिनै झाँक्रीले बान हानेका हुन् भनिरहेका छन् एकातर्फ।
हजुर
अर्कोतर्फ चाहिँ त्यो हिमाली भागमा नपाइने सर्प कसरी त्यो ठाउँमा आयो, जुन चाहिँ हिमाली क्षेत्रमा नपाइने कालो करेट सर्प जस्तो देखिन्छ, भिन्दै प्रकारको छ, यो बानै हानेको हो भनिरहेका छन्।
हो,
के छ तपाईँहरू बिचबिचमा बान हान्ने गर्नुहुन्छ, झाँक्रीहरूको बान हानाहान हुन्छ अथवा के हो खास कुरा?
हान्छ नि,
हान्न सकिन्छ?
100% हान्न सकिन्छ।
तपाईँ हान्नुहुन्छ?
अब मैले हाने भने मैले हान्ने हो, मैले हानेन भने म किन हान्नु, होइन? मेन कुरो के छ भनेदेखि त्यो के भन्छ नि त्यो तपाईँको
आइलाग्ने माथि जाइलाग्ने भने जस्तो।
अब आइलाग्ने जस्तो जाइलाग्ने के अरे त्यो नौ के अरे गोरुको नौसिँगे भन्छ नि, त्यस्तै हो कि यो। किनभनेदेखि मेरो गुरुले मलाई के सिकाउनु भएको छ भनेदेखि बाण नचलाउनुहोस्। यो बाण चलाउने त तपाईँको म 21 दिन तपाईँको मसान घाटमा गुबो बसेको, मेरो भिडियो युट्युबमै छ, तामाङ टिभी सर्च गरेर देख्नुहुन्छ तपाईँहरू। झाँक्री गुबो किन बस्यो त, के को लागि बस्यो त्यहाँ? 21 दिन बस्दाखेरि के के चिज सिक्यो, होइन त? मसानसँग कसरी साथी बनाउने, प्रेत आत्मासँग कसरी साथी बनेर बस्ने, त्यसै मान्छे मसान घाटमा बस्नु सक्छ? सक्दैन नि। मसान घाटमा मसानै हुन्छ, मन्दिरमा देउता नै हुन्छ, घरमा मान्छे नै हुन्छ, गोडमा पशु पन्छीहरू राख्ने सबै छ नि त सिस्टम, आफ्नो आफ्नो बास।
सबैको आफ्नो वासस्थान। जस्तो नि यो मैले यो ठ्याक्कै यो प्रसङ्गमा जोड्दाखेरि नि, जस्तो कृष्ण घतानीलाई बान हानेको र मारियो भनिरहेका अवस्थामा ती झाँक्रीले बान हानेरै मारे होला नि त, के लाग्छ तपाईँलाई? किनभने त्यो हिमाली क्षेत्रको सर्पले टोकेको मान्छे अथवा नमर्ने एकातिर छँदैछ, अर्कोतर्फ हिमाली क्षेत्रमा नपाइने सर्प त्यहाँ भेटिनुमा ती झाँक्रीले बानै हाने होला त, कतिपयले त बानै हानेर मारे हो भन्ने कुरा आयो नि त फेरि यहाँ।
होइन, यो रोङ हो, बाण हानेको होइन। मेन कुरो भनेको कृष्ण घतानीले जुन जुन क्षेत्रमा ऊ जुन क्षेत्र हुन्छ नि, आफ्नो आफ्नो क्षेत्र हुन्छ नि त। अब मेरो जुन भनौँ न जुन यो जुन म काम गर्छु, त्यो बिरामीलाई चिन्ता उपाय गर्छु, त्यो पनि मेरो एउटा क्षेत्र हो, यो पनि मेरो एउटा संस्था हो। उहाँको पनि थियो, उहाँले त्यो चिजलाई जोगाउनु सक्नु भएन। किन जोगाउनु सक्नु भएन भने एउटा चाहिँ जान्ने झाँक्री बनेपछि तपाईँको अलिकति उहाँले लापरवाही गर्नु होइन,
भाइरल भइसके पछाडि धेरै मातिए भन्न खोज्नुभयो तपाईँले।
मात्यो, लापरवाही गरियो। लापरवाही के गरियो भनेदेखि तपाईँको कति जान्ने नजान्ने त तपाईँको हामीसँग आइलागेपछि मात्रै थाहा हुने हो कि
परेपछि मात्रै भोगिन्छ।
परेपछि मात्रै भोग्ने हो।
जस्तो नि उहाँ
खेलाउँ त बाण, होइन, खेलाउँ खेलाउँ बाण, हान्नुहोस् बाण मलाई,
के हो बान भनिदिनुहोस्।